नन्दन यादवको कसिलो बलिङसँगै कर्णाली याक्सले नेपाल प्रिमियर लिग एनपीएलमा लगातार दोस्रो जित निकालेको छ। शनिबार भएको दोस्रो खेलमा कर्णालीले विराटनगर किङ्सलाई 7 रनले हराएको हो। कर्णाली सुरुवाती दुई खेलमा जनकपुर रोयल्ससँग 8 र काठमाडौँ गुर्खासँग 3 विकेटले पराजित भएको थियो। तर चितवन राइनोज विरुद्ध अन्तिम बलमा 6 विकेटको जित निकाल्दै कर्णालीले प्रतियोगितामा पुनरागमन गरेको थियो। आजको जितसँगै चौथो स्थानमा उक्लिएको कर्णालीको 4 अङ्क पुगेको छ। समान खेलबाट 2 अङ्क जोडेको विराटनगर सातौं स्थानमा छ। विराटनगरलाई अन्तिम ओभरमा जितका लागि 14 रन चाहिएको थियो, तर नन्दनले कप्तान सन्दीप लामिछाने र प्रत्येश जीसीलाई मात्रै 7 रन दिए। यो सँगै 134 रनको लक्ष्य पछ्याएको विराटनगरले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 126 रन मात्रै बनाउन सक्यो। सन्दीप 6 र प्रतीश 7 रनमा अभिजित रहे। विराटनगरका निकोलस किटनले सर्वाधिक 40 रन बनाए। 39 बल खेलेका उनले 4 चौका र 1 छक्का प्रहार गरे। लोकेश बम 19 र दीपक बोहरा 18 रनमा आउट हुँदा अन्यको प्रदर्शन राम्रो हुन सकेन। कर्णालीका नन्दनले सर्वाधिक 3 विकेट लिए। 4 ओभर बलिङ गरेका उनले मात्रै 19 रन खर्चिए। विपिन शर्माले 2 विकेट लिँदा सोमपाल कामी, विलियम बोसस्टो र युनिस ठकुरीको नाममा समान 1 विकेट रह्यो। त्यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ थालेको कर्णालीले निर्धारित 20 ओभरमा सबै विकेट गुमाउँदै 133 रन बनायो। कर्णालीका ओपनर देव खनाल र विलियमले तेस्रो विकेटका लागि 102 रनको शतकीय साझेदारी गरेका थिए। त्यसबाहेक ठूलो साझेदारी हुन नसक्दा कर्णाली न्यून स्कोरमा खुम्चिएको हो। कर्णालीका विलियमले सर्वाधिक 66 रन बनाए। 49 बल खेलेका उनले 5 चौका र 3 छक्का प्रहार गरे। देव 53 रनमा आउट हुँदा अन्यले दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। गुलसन कुमार झा सहित 4 खेलाडीले खाता खोल्न सकेनन्। कर्णालीलाई सस्तैमा रोक्न 20 वर्षीय प्रत्येश जीसीले उत्कृष्ट बलिङ गरे। 4 ओभर बलिङ गरेका उनले 1 मेडन सहित 17 रन खर्चिएर सर्वाधिक 4 विकेट लिए। क्रिस सोल र वसिर अहमदले सम्मान 2 विकेट लिँदा अकिब इलियासको नाममा 1 विकेट रह्यो। आजै भएको पहिलो खेलमा सुदूरपश्चिम रोयल्सले लुम्बिनी लायन्समाथि 45 रनको जित हात पारेको थियो। अब भोलि आइतबार लिगमा 2 खेल आयोजना हुँदैछ। पहिलो खेलमा लुम्बिनी लायन्स र जनकपुर बोल्ट्स तथा दोस्रो खेलमा सुदूरपश्चिम रोयल्स र चितवन राइनोस खेल्दैछन्।